Welcome to my another vlog guys. आज चाहिँ यो हाम्रो तलतिर आउने रोड है। आजको चाहिँ घरको वरिपरिको यता वरिपरिको म भिडियो बनाउँदैछु। गाइजलाई हेर्नुहुन्छ यो हाम्रो पानी लिन जाने पँधेर है। पहिलादेखि नै पानी चाहिँ अहिले घर घरै आउँछ अन्त त्यही पनि यो गर्मी महिना चिसो पानी आउँछ कि, त्यसले हामीले यो पँधेराको पानी पिउँछौँ। यो मेरो घर गाइज, सानो कुटिया। यो चाहिँ भूकम्पले भत्काइदियो हाम्रो धनसार घर पनि भत्काइदियो, पछि बनाएको है। यसमा हामीले केही पनि बाँध्दैनौँ, गाई भैँसी केही बाँध्दैन। यसमा खालि परालहरू काठहरू राख्नको लागि प्रयोग गरिन्छ। ल हेर्नु, यतातिर पनि भत्केछ, उतातिर पनि भत्केछ, वाङ्ग परेर बस्छ। 2072 सालमा गएको भूकम्पले सर्वनाश बनाएको अवस्था। हे गाई यस्तै छ है। सुन्तलाहरूको रुख छ अलिअलि दुई चारवटा। अनि यो चाहिँ तरकारी लगाउनु भएको छ, बोडी सोडी के केहरू लगाउनु भएको छ है। टाँडसाँड हालिदिनु भएको छ मेरो बाबाजीले, बुवाले हाल्नु भएको छ। यस्तो छ गाइस। बुढाबुढीले, हाम्रो मम्मी बाबा बुढीले चाहिँ यसरी लगाएको छन् तरकारीहरू। तरकारी लगाउने यो अगाडि करेला छ नि, यो वर्षै पछि यस्तो फल्छ यहाँ करेला। यहाँ गोरु र बाख्राको गोठ छ। मेरो माइली दिदी, बुढी, छोरो, माइलो भेना र उहाँ हुनुहुन्छ ज्वाइँ। गाइज मेरो भान्जा कान्छो बहिनीको, कान्छी बहिनीको छोरा मेरो भान्जा। यस्तै छ है गाइज गाउँतिरको भिडियो। यो बाख्रा, दुईवटा बाख्रा दुईवटा गोरु, यस्तै छ गाइज गाउँघरमा। अरू त के नै देखाउँ र है, यता पछाडि देखाउँछु यसो हल्का फुल्का। यता खुर्सानी सुर्सानी छ यता है, खुर्सानी रोप्नु भएको छ, दौवा छ। त मम्मी हुनुहुन्छ गोठतिर, जाँदैछु। ल है, मम्मीले नयाँ भैँसीलाई नुहाइ धुवाइ गर्दै हुनुहुन्छ। नातिहरूले दुध खान पाएन भनेर बुवाले फेरि भैँसी ल्याउनु भयो। यत्रो खेतबारी छ, घाँस त्यत्तिकै जान्छ लडेर, एउटा भैँसी दुध खान त हुन्छ, दुःख गर्नुपर्छ भनेर चाहिँ एउटा भैँसी ल्याउनु भएको छ दुध खानलाई। नयाँ भएर के हो, मम्मीलाई त खै केही गर्दैन, नुहाइ धुवाइ गरिदिइरहन्छ। हामीलाई त कस्तो हान्न खोज्छ त यार। ल ओइ देख्न रुचाउँदैन त तेरीमा। यस्तो छ गाइज है, मेरो घर त यस्तै छ के राम्रो छैन कुटिया। ल हेर्नु डल्ले खुर्सानी, खुर्सानीको रुख फलेछ खुर्सानी, यहाँ अलिक म तल पनि छ। यो भोगटे हेर्नु, जुनार भनेर लगाएको भोगटे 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 रुख परेछ। यतातिर पनि टाढ हालिदिनु भएको छ खुर्सानीको लागि बुवाले गर्नुभएको छ, राम्रै गर्नुभएको छ तरकारीलाई, खुर्सानीहरूलाई। दिदीले टिपिसक्नु भएको छ, कस्तो अघि नै त रातै थियो, राम्रो थियो, लटरम्म फलेको थियो, त्यति बेला बनाउनु पाएन। यसो एकछिन बनाइदिउँ भनेर भिडियो लागिरहेको, मजाले फलेछ खुर्सानी गाइज। के मकै हेर्नुहुन्छ ल, मकै पानी नभएर मकैको हालत यस्तो छ। कोही छोटा छ, छोटा बडा, कोही छोटो छोटो गोड्ने बेला भएको र कोही दोहोरो गर्ने बेला हुन लागिसकेको यस्तो छ मेरो बारीहरूलाई हेर्नु गाइज। ओ तलसम्म छ। अब यो पाखा बारी भए पनि खेतीपाती त लगाउनु पर्यो, यत्रो बारीलाई जोत्नलाई अब खनेर सकिँदैन, त्यसको लागि दुईवटा गोरु त पाल्नै पर्यो। ट्र्याक्टर जाँदैन, वहाँ परबाट त्यो दुलेगौँडाबाट आउने रोड हो है, वहाँ पर त्यो पारीको लहरे गाउँ हो अनि ओ वहाँ लामो हो त्यो देखिएको चाहिँ दुलेगौँडा 6-7 किलोमिटर छ त्यहाँबाट यहाँसम्म के अरे। तर हिँडेर हामी चाहिँ घुम्ती घुम्ती पर्छ नि त, गाडीमा जाँदाखेरि 10-15-20 मिनटमा पुगिन्छ, अब हिँडेर जाँदा 1-1.5 घन्टा लाग्छ, लखर लखर जाँदा घुम्ती घुम्ती यताउता गर्दा। यो चाहिँ माथि गाउँ छ हाम्रो, अरू माथि टन्नै छ, त्यो भिडियो चाहिँ म पछि बनाउँछु है। अहिले चाहिँ यो टाढाबाट पनि यसो घरहरू वरिपरिको भिडियो। चौतारो छ यहाँ चाहिँ, हामी पछि बनाएको, यहाँ पिङ खेल्ने चौतारा, हामी भलिबल खेल्ने ग्राउन्ड पनि त्यहीँ छ। माथितिर गाउँहरू छ है।
साँझको पख यस्तै यस्तै भ्युजहरू ठिकै भ्यूहरू राम्रो आएको छ यो माथितिर आकाशतिर। मेरो भान्जा गफ हानिरहेको छ के अरे, हाँसिरहेछ है भान्जाले। ल मेरो भान्जाले उता खिच्नु न उता माजु भन्नुभएको छ। है जस्तै छ है, गाउँघरमा मान्छे छैन, कम्ती छ भयो नि, अब गाउँै रमाइलो हुन्छ हुन त, गाउँमा बस्नुपर्छ है गाइज। ल गाइज आजलाई यो भिडियो यति नै। कस्तो लाग्छ तपाईँहरूलाई? नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके गाइज, सेयर पनि गरिदिनु होला।